अमेरिका र युरोपियनको मुटु सङ्गठनले नयाँ गाइडलाइन निकालेको छ प्रेसरमा। मेरो यो पुरानो प्रेसर सम्बन्धी पुरानो गाइडलाइनको भिडियो पनि हेर्नुहोस्। अब के फरक आएको छ त? पहिला हामी 140/90लाई ब्लड प्रेसर भन्थ्यौँ, 130 र 80लाई प्री हाइपरटेन्सन भन्छौँ। त्यो प्री हाइपरटेन्सन भन्ने शब्दै हटाइसकेको छ र नयाँ गाइडलाइनले 130 भन्दा माथि र 80 भन्दा माथिलाई नै हाइपरटेन्सन भयो, ब्लड प्रेसर भनेर भनिसकेको छ। मैले तपाईँलाई यो टिकटक च्यानलमा घरिघरि त्यही भएर डाइट गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, फाइबर भएको खाना खानुहोस् भनेर भिडियो यत्तिकै बनाएको होइन। साइन्स एकदम कडा छ। हाम्रो डाइट, न्युट्रिसन, लाइफस्टाइल यति फरक भइसकेको छ कि अब इभेन यति सानो 120, 130 भन्दा माथि, 80 भन्दा माथि भए पनि ए डर धेरै भइसक्यो भनेर आएको छ। अब म तपाईँहरूलाई मेरो बिरामीलाई के म औषधि चलाइहाल्छु त? स्टिल 140 भन्दा कममा अहिले सबैलाई त चलाइँदैन। त्यहाँ रिस्क क्यालकुलेटरहरू प्रयोग गर अनि गर भनेको छ। तर नेपालीहरू अमेरिकन लेभलको मोटो या अमेरिकन लेभलको खानामा पुगेको छैन। स्टिल दाल भात तरकारी छ, तरकारी बढाउने यताउता छ। निगरानीमा यदि तपाईँलाई पहिल्यै स्ट्रोक भइसकेको छ, मुटुको कुनै रोग छ स्ट्रोक गराउने, किडनीको समस्या त सुगर, दम जस्ता अरू रोगले कम्प्लिकेटेड भए त अझै पनि औषधि चलाइन्छ। सबैलाई चाहिँ चलाउन नपर्ला। यदि तपाईँ तौल घटाउने डाइट, एक्सर्साइज, लाइफस्टाइल गर्नुहुन्छ भने लाइफस्टाइलमा स्टिल मेन स्टे त लाइफस्टाइलै भनेको ड्यास डाइट गरेर डाइट अगेन्स्ट हाइपरटेन्सनवाला डाइट र लाइफस्टाइलै छ मेन। त्यही भएर डाइट र एक्सर्साइजमा अहिले नै प्लान गर्नुहोस् भनेको। र यो जुन नयाँ गाइडलाइन आएको छ नि, अब ब्लड प्रेसर भनेर चिकित्सकले भन्ने बिरामीहरूको सङ्ख्या वात्तै बढ्नेवाला छ। हेल्दी रहनुहोस्, डाइट, एक्सर्साइज, फिटनेस सबै प्लान गर्नुहोस्, किनभने दुनियाँ बदलिसकेको छ। तपाईँ अनायकमा रिस्कमा परिराख्नु भएको छ। धन्यवाद।